दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल जेठ महिनाको 17 गते आइतबार, यस विषयमा 2026 मे 31 तारिक। यसैगरी आज अधिक जेठ शुक्ल पूर्णिमा तिथि पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था ऐतिहासिक मत ल्याएसँगै सरकारको नेतृत्व गरिरहेको रासोपा, देशको नेतृत्वमा रहेका बालेन सरकार दर्जनौं युवाहरूको अकालमा ज्यान गएसँगै आएको युवाको काँधमा जिम्मेवारी। सरकारले 2083-84 को बजेट सार्वजनिक गरेसँगै युवाहरूमा खुसियाली छाएको छ भने विपक्षीहरूले जमेर सरकारको विरोध गरेका छन्, विभिन्न आरोप प्रत्यारोप लगाएका छन्। यसबारेमा जानकारी दिनेछौँ। बालेन सरकारका अबका निर्णयहरू के कस्ता रहने छन् त? रवि लामिछानेको भारत भ्रमण, नेपाली काङ्ग्रेस र नेकपा एमालेमा आफ्नै पार्टीभित्र पाकेको खिचडी, विभिन्न काण्डमा मुछिएका नेताहरू, सरकारले अघि सारेका भ्रष्टाचारका काण्डहरू कहाँ पुगे, सम्पत्ति शुद्धिकरण प्रकरण कहाँ पुग्यो, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सरकारले सार्वजनिक गरेको बजेट प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेको दिल्ली दौडमा सबैको चासो बढेको प्रसङ्गबाट। नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रस्तावित भारत भ्रमणलाई पनि व्यापक चासोको रूपमा हेरिएको छ। बालेन शाहको नेतृत्वमा सरकार निर्माण भएपछि लामिछानेको भारत भ्रमण तय हुनु संयोग मात्रै हो कि क्षेत्रीय शक्ति समीकरणसँग जोडिएको रणनीतिक गतिविधि हो र भन्दै प्रश्न उठ्न थालेको छ। नेपालको राजनीतिक इतिहास हेर्दा भारतले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सत्ता परिवर्तनका विभिन्न चरणमा प्रभाव पार्दै आएको पाइएको छ। त्यसैले पनि अहिले रवि लामिछानेको भ्रमणलाई सामान्य कूटनीतिक भेटघाटको रूपमा मात्रै नभई सम्भावित राजनीतिक सन्देशको रूपमा समेत व्याख्या गर्न थालिएको छ। बालेन शाहको नेतृत्वमा शक्तिशाली सरकार बनेको बेला भारतले बधाईसँगै भ्रमणको निम्तो समेत दिएको थियो। यसअघिका अभ्यासहरूमा नेपालका प्रधानमन्त्रीहरू सरकार गठन भएको 100 दिनभित्रै भारत पुग्ने गरेको पाइन्छ। तर यसपटक बालेन शाहले अहिलेसम्म भारत भ्रमणमा गइहाल्ने कुनै संकेत गरेका छैनन्। बालेन शाहको भ्रमण अनिश्चित रहेको अवस्था र भारतबाट नेपालमा आउन चाहेका कर्मचारी तहका व्यक्तिहरूलाई शाहले भेट्न अस्वीकार गर्ने गरेको सन्दर्भमा रासोपाका सभापति लामिछानेको भ्रमण तय हुनुलाई फरक तरिकाले व्याख्या गरिएको छ। कतिपयले भारतले रासोपा सभापति लामिछानेलाई डाँकेर बालेन शाहमाथि दबाब बढाउन चाहेको वा लामिछानेलाई बालेन विरुद्ध उचाल्न खोजेको त होइन भन्ने आशंका पनि गरिएको छ। त्यसमाथि नेपालमा अलिक अडान राख्ने राष्ट्रवादी सरकार निर्माण हुँदा भारत सधैँ सतर्क रहने गरेको इतिहास पनि रहेको छ। विशेष गरी 2062 साल मक्सिरमा दिल्लीमा 12 बुँदे समझदारी गराएर नेपालको राजनीतिमा निर्णायक बनेर शक्तिको रूपमा देखिएको भारतले 2072 सालमा संविधान जारी गर्ने क्रममा चित्त नबुझेपछि अघोषित नाकाबन्दी नै लगाएको थियो। तर पछिल्लो समय नेपालको मामिलामा धक्का खाइरहेको भन्ने चर्चा पनि चल्ने गरेको छ। यस्तै ऐतिहासिक पृष्ठभूमिको कारण अहिले रवि लामिछानेको भारत भ्रमणलाई सामान्य कूटनीतिक भ्रमण भन्दा पनि राजनीतिक अर्थमा हेरिएको छ। सभामुख डोलप्रसाद अर्यालले मुलुकमा सुशासनको प्रत्याभूति र भ्रष्टाचार नियन्त्रणको लागि सरकारलाई निरन्तर सचेत गराउन नागरिक समाजसँग आग्रह गरेका छन्। शनिबार राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गरेका सभामुख अर्यालले सरकारलाई गलत बाटोमा जान नदिन र समयमा नै जिम्मेवार बनाउन आम नागरिकको सक्रिय खबरदारी अपरिहार्य रहेको बताए। सम्बोधनकै क्रममा सभामुख अर्यालले वर्तमान पुस्ताले नै देशको विसङ्गति अन्त्य गर्नु पर्ने दायित्व रहेकोमा जोड दिए। उनले मुलुकको समृद्धिको लागि भ्रष्टाचार मुख्य बाधक रहेको उल्लेख गर्दै यसको निर्मूलीकरणको लागि राज्यका संयन्त्रसँगै नागरिक तहबाट पनि हस्तक्षेपकारी भूमिकाको अपेक्षा गरेका छन्। हाम्रै पालामा यो देशको भ्रष्टाचार अन्त्य गर्नुपर्छ। हाम्रै पालामा यो देशमा सुशासन कायम गर्नुपर्छ। हाम्रा सन्तानहरूलाई यो देशमा राजनीति गरेर नेतृत्वमा पुगेर देशलाई अझ हामीले खनेको बाटोलाई अझ राम्रो बनाउन जिम्मेवारी सुम्पिनुपर्छ। उनले आगामी पुस्तालाई राजनीति र मुलुकको नेतृत्वप्रति आकर्षित गर्न अहिलेको नेतृत्वले इमान्दारिता प्रदर्शन गर्नुपर्ने बताएका अर्यालले देशको भविष्य निर्माणको लागि अहिलेको नेतृत्वले सही मार्ग प्रशस्त गर्नुपर्ने र त्यसको लागि सुशासन नै पहिलो शर्त भएको तर्क गरेका छन्। विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले शनिबार पत्रकार सम्मेलन गर्दै वर्तमान सरकारले ल्याएको बजेटको कडा आलोचना गरेका छन्। उनले बजेट गरिबको लागि नभई निजी क्षेत्रलाई धरायासी बनाउने धनी वर्गलाई मात्र लक्षित रहेको दावी गरे। प्रसाईले सरकारले स्वास्थ्य र शिक्षा क्षेत्रमा ल्याएको भ्याटको चर्को विरोध गरेका छन्। गरिब जनताको उपचार गर्ने अस्पताल र विद्यालयमा भ्याट लगाउनु अपराध हो। सरकारले निजी क्षेत्रलाई सिद्धाउन खोजेको छ। उनले आफू र आफू सञ्चालित संस्थाहरूले 10% बिरामीलाई निशुल्क सेवा दिँदै आएको बताउँदै राज्यले यस्तो सुविधा खोस्न नहुने तर्क गरे। यसैगरी उनले सरकारले आकस्मिक बाहेकका स्वास्थ्य बीमा सेवा स्थगित गरेको प्रति असन्तुष्टि जनाएका छन्। उनले सुरक्षाकर्मी र निजामती कर्मचारीको तलब वृद्धि अत्यन्तै न्यून भएको उल्लेख गरे। उनले भने, मेरो हस्पिटलमा लासबाट पैसा उठाएर, बिरामीबाट पैसा उठाएर पनि म भ्याट बुझाउँछु, बरु हस्पिटल बन्द गरिदिन्छु। सुरक्षाकर्मी र निजामती कर्मचारीको तलब वृद्धि अत्यन्तै न्यून भयो। महिनाको जम्मा 28,000 आउँछ, एउटा केही गतिलो किनेर लैजान सकिँदैन। देशको आर्थिक अवस्थाप्रति चिन्ता व्यक्त गरेका उनले देशले 21 खर्बको बजेट ल्याएको बताएका छन्। यसैगरी बालेन्द्र शाहप्रति लक्षित टिप्पणी गरेका प्रसाईले सुकुम्बासी बस्ती हटाउने अभियानको आलोचना गरेका छन्। देशको नेतृत्वमा रहेका बालेन्द्र शाहले स्वदेशी ब्रान्ड गोल्डस्टारको सेतो जुत्ता लगाएको विषय सार्वजनिक भएपछि उद्योगी एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद विदुषी राणाले भावुक प्रतिक्रिया दिएकी छन्। शुक्रबार संसदमा बजेट भाषण सकिएपछि बाहिरिने क्रममा शाहले आफूले लगाउने गरेको जुत्ता सोही स्वदेशी कम्पनीको भएको राणालाई बताएका थिए। यतिबेला यो जुत्ता भाइरल बनेको छ। जुत्ता उत्पादक कम्पनीकी मालिक समेत रहेकी राणाले शनिबार सामाजिक सञ्जालमा एक पोस्ट लेख्दै बालेनको यो कदम केवल एउटा जुत्ता लगाउने क्षण मात्र नभएर देशमै लगानी गरिरहेका सम्पूर्ण नेपाली उद्योगप्रतिको सम्मान भएको उल्लेख गरिन्। उनले विगत 55 वर्षदेखि नेपालमा उत्पादनको कठिन बाटो रोजेको स्मरण गर्दै आयात गरेर व्यापार गर्न सजिलो भए पनि आफूहरूले कारखाना बनाएर हजारौंलाई रोजगारी दिने अठोट कहिल्यै कमजोर हुन नदिएको बताएकी हुन्। यो 5.5 दशकको यात्रा सङ्घर्षले भरिएको उल्लेख गर्दै उनले माओवादी द्वन्द्व, भारतीय नाकाबन्दी, नोटबन्दी, विनाशकारी भूकम्प र कोभिडको सङ्कट पार गरेर गोल्डस्टार यहाँसम्म आइपुगेको बताइन्। भारततर्फको निर्यातमा अवरोध आउँदा समेत नडगमगाएको भन्दै उनले आज पनि कर नतिर्ने र अनधिकृत व्यापार गर्नेहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने आन्तरिक चुनौतीसँग लडिरहनु परेको पीडा समेत पोखेकी हुन्। शाहले नेपाली उत्पादन प्रति देखाएको यो विश्वासले उद्योग, परिवार र हजारौं श्रमिकको लागि अत्यन्त भावुक र गर्वको क्षण भएको उनले उल्लेख गरेकी छन्। बालेनलाई धन्यवाद दिएकी राणाले 55 वर्षदेखि सङ्घर्ष गरिरहेका श्रमिकहरूको सम्मान र आत्मनिर्भर नेपालको सपनालाई बलियो साथ दिएको बताएकी हुन्। उज्यालो पार्टी नेपालका अध्यक्ष कुलमान घिसिङले मासिक 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% मूल्य अभिवृद्धि कर भ्याट लगाउने सरकारी निर्णयको विरोध गरेका छन्। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत मासिक 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% मूल्य कर लगाउने निर्णय गरेको थियो। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै अध्यक्ष घिसिङले सरकारको यो निर्णय आम उपभोक्ताको हित विपरीत, ऊर्जा रूपान्तरणको लक्ष्य विपरीत र स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको उपयोग बढाउने राष्ट्रिय अभियानको बाधक रहेको टिप्पणी गरेका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक समेत रहेका उनले नेपालमा विद्युतको पहुँच विस्तार भएसँगै घरायसी परियोजनामा यसको प्रयोग बढ्दै गएको अवस्थामा सरकारले करको अतिरिक्त भार थपेर उपभोक्तालाई दण्डित गर्न खोजेको आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आगामी आर्थिक वर्षको लागि सरकारले प्रस्तुत गरेको बजेट आर्थिक रूपमा बोझिलो रहेको टिप्पणी गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा बजेट प्रस्तुत गरेको करिब 24 घण्टाभित्रै काङ्ग्रेसले आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्दै बजेट आर्थिक रूपमा बोझिलो रहेको टिप्पणी गरेको छ। काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै सरकारले जहाँ भोट त्यही बजेटको नीति अपनाएको आरोप लगाएका छन्। उनले बजेटका कमजोरीहरू लुकाउन खोजिएको बताए। सामाजिक सञ्जालबाट उदाएको सरकारले सामाजिक सञ्जालप्रति नै असन्तुष्ट देखिने गरी बजेट ल्याएको टिप्पणी गरेका चालिसेले बजेटका विभिन्न व्यवस्थामाथि थप समीक्षा गर्न उल्लेख गरेका छन्। नेकपा एमाले अन्तरपार्टी निर्देशन अपानी सार्वजनिक गरेको छ। गत जेठ 4 गते सुरु भएर 10 गते सकिएको सचिवालय बैठकको निर्णयसहित अपानी सार्वजनिक गरिएको हो। उक्त अपानी अनुसार एमाले प्रचार विभाग प्रमुखको जिम्मेवारी केन्द्रीय सदस्य निरज आचार्यलाई दिएको छ। पार्टीको प्रचार फाँट सम्बन्धी जनसङ्गठन प्रेस चौतारी नेपालको इन्चार्जमा केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई तोकिएको छ। एमाले बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार स्वेच्छाचारी र अधिनायकवादी बाटोमा अघि बढेको निष्कर्ष निकालेको छ। पार्टीले सरकारका गतिविधिले लोकतान्त्रिक मूल्य, संसदीय प्रणाली तथा स्वतन्त्र सञ्चार माध्यममाथि दबाव सिर्जना गरेको आरोप लगाए। एमाले सरकार गठन भएदेखि संसद कमजोर पार्ने, अध्यादेश मार्फत शासन सञ्चालन गर्ने, सञ्चार माध्यमलाई नियन्त्रण गर्ने तथा सुकुम्बासीमाथि अमानवीय व्यवहार गरेको आरोप लगाएको छ। पार्टीले सरकारका यस्ता गतिविधि विरुद्ध सदन र सडक दुवै ठाउँबाट विरोध अभियान सञ्चालन गर्ने निर्णय गरेको जनाएको छ। उता एमाले निर्वाचनमा बेहोरेको पराजयको समीक्षा गर्दै पार्टी पुनर्गठनको लागि उपाध्यक्ष रामबहादुर थापाको नेतृत्वमा कार्यदल गठन गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन परिणामलाई गम्भीर रूपमा समीक्षा गरिएको बताउँदै वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा पार्टीलाई थप सुदृढ बनाउन कार्यदल गठन गरिएको जानकारी दिएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी ओलीले नयाँ र पुरानाको नाममा लोकतन्त्रको लागि लामो सङ्घर्ष गरेका राजनीतिक दल र नेतृत्वलाई विस्थापित गर्ने षड्यन्त्र जारी रहेको आरोप लगाएका छन्। कार्यविभाजनसहित जारी अपानीमा भूराजनीतिक द्वन्द्वमा नेपालीको भूमिलाई दुरुपयोग गर्न चाहने स्वार्थी तत्त्वहरूको चलखेल बढेको उल्लेख रहेको छ। अपानीमा ओलीले भनेका छन्, नवगठित सरकारका काम र क्रियाकलापहरूले नेपालीको भौगोलिक अखण्डता नै सङ्कटमा पर्ने हो कि भन्ने गम्भीर आशंका पैदा भएको छ। यस्तो अवस्थामा पार्टी आन्दोलनको मात्र होइन, लोकतान्त्रिक भविष्यको सुनिश्चितको लागि संविधान रक्षा गर्नु अभिभारा समेत हाम्रो सामु रहेको छ। निर्वाचनको अस्वाभाविक परिणामबाट पार्टीका सामु उत्पन्न चुनौती र सङ्कटलाई सामना गरेर अघि बढ्नुपर्ने उनको तर्क रहेको छ। ओलीले भनेका छन्, भदौ 23 र 24 को घटनापछि उत्पन्न असहज परिस्थिति, पार्टीभित्र उत्पन्न अन्तर्विरोध समेतका कारणले हामीले समय अघि नै 11औं राष्ट्रिय महाधिवेशन आयोजना गर्यौं। प्रतिगमनतर्फ अग्रसर भएको मुलुकलाई संविधान र लोकतन्त्रको बाटोमा फर्काउनको लागि प्रतिनिधि सभाको पुनर्स्थापना अपरिहार्य छ भन्ने हाम्रो विश्लेषणलाई नेपालका अन्य लोकतान्त्रिक दलहरूले साथ नदिएको कारणले हाम्रो पार्टी समेत निर्वाचनमा जानु परेको थियो। निर्वाचनको परिणाम हाम्रो पार्टीको पक्षमा रहेन, नेपालको प्रमुख लोकतान्त्रिक पार्टीहरूको पक्षमा रहेन। वर्तमान सरकार र निर्वाचन आयोग प्रदेश सभा र स्थानीय तहका निर्वाचन एकैसाथ गर्ने गरी तयारीमा जुटिरहेको उल्लेख गरेका छन्।
नेकपाका नेता वर्षमान पुनले सामाजिक सञ्जालको लहरबाट उदाएका राजनीतिक शक्तिहरूको आयु लामो नभएको टिप्पणी गरेका छन्। पार्टी निकट अखिल नेपाल महिला संगठनको भेलालाई सम्बोधन गरेका नेता पुनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जस्ता शक्तिहरू चाँडै कोल्याप्स हुने र अन्त्यमा पुराना एवं स्थापित दलहरूले नै मुलुकको बागडोर सम्हाल्नु पर्ने जिकिर गरेका छन्। प्रतिनिधि सभा निर्वाचनमा सोचेभन्दा बढी सिट जितेको रासोपा प्रति लक्षित गरेका नेता पुनले वैचारिक र सांगठनिक आधार बिना आएका शक्तिहरू टिक्न नसक्ने बताएका हुन्। उनले सामाजिक सञ्जालको प्रभावमा परेर जनताले मत दिए पनि अहिले आएर मतदाताहरूले पछुतो मान्न थालेको दावी गरेका छन्। उनले विचार, आन्दोलन, त्याग र बलिदानको जगमा बनेको शक्ति मात्र स्थायी हुने तर्क गरे। नेता पुनले विगतको निर्वाचनमा मध्य प्रदेशमा सीके राउतको पार्टी ठूलो शक्तिको रूपमा उदाए पनि अहिले अस्तित्व सङ्कटमा परेको उदाहरण दिएका छन्। मुलुकका सुकुम्बासी बस्तीदेखि मधेसका ग्रामीण क्षेत्रका जनताले नयाँ शक्तिलाई परीक्षण गरे पनि उनीहरूबाट परिवर्तन सम्भव नभएको बुझिसकेको पुनको टिप्पणी रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पताल भर्ना भएका छन्। शनिबार ललितपुर स्थित नेपाल मेडिसिटी अस्पतालमा भर्ना भएको सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका हुन्। उनका अनुसार उनलाई अस्पतालको इमर्जेन्सी वार्डमा भर्ना गरिएको छ। 2-3 दिनदेखि रुगाखोकी र ज्वरो आएको थियो। ज्वरो 102 सम्म पुगेपछि अस्पताल पुर्याइएको छ। प्रारम्भिक परीक्षणमा निमोनिया देखिएको र थप उपचार भइरहेको जानकारी प्राप्त भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले गत फागुन 21 गतेको निर्वाचनले रासोपाको पक्षमा सुनामी ल्याए पनि आफूहरूको टाउको लुकाएर हिँड्न आवश्यक नभएको बताएका छन्। पार्टी निकट अखिल नेपाल महिला संघको कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गरेका सहसंयोजक नेपालले वर्तमान परिस्थितिको डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने बताएका हुन्। उनले फागुन 21 को निर्वाचन रासोपाको पक्षमा देखिए पनि आफूहरू रक्षात्मक बन्नुपर्ने अवस्था नभएको बताएका छन्। यो एउटा सुनामी आयो, यो सुनामी मात्रै हो, यसका पछाडिका पनि कारणहरूको खोजी भइरहेको छ। बेला बेलामा सुन्ने गर्छौं, पोल खोलिदिन्छु भन्दै त्यहीँ भित्रका मान्छेहरू। उनले रासोपाको पक्षमा सुनामी आउनुमा सेना, सरकार, निर्वाचन आयोगको भूमिकाबारे पनि बिस्तारै खुल्दै जाने बताएका छन्। आत्तिनुपर्ने केही आवश्यकता छैन, हाम्रै अनुभव भन्छ भने हामीले नै मत प्राप्त गरेका छौँ। 64मा पनि त्यस्तै हाबीको बेग चलेको थियो। खुल्ला मञ्चमा म आएपछि माओवादी पार्टीको पक्षमा झन्डै बहुमत पुगेको होइन र उनले प्रश्न गरे। 2074 सालमा नेकपा एमाले एक्लै बहुमत प्राप्त गरेर माओवादीको साथमा झन्डै 2/3 हैसियत प्राप्त गरेर देखाएको होइन र, तर टिकेन। त्यसैले अब त बर्बाद भयो भनेर निराश हुनुपर्ने आवश्यकता नभएको नेपालको भनाइ रहेको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र प्रसाद पाण्डेले सुकुम्बासी, गरिब र निमुखाको विरोधी पार्टी अहिले सरकारमा रहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित अखिल नेपाल महिला संगठन एकता राष्ट्रिय भेलामा उनले वर्तमान सरकार गरिब, सुकुम्बासी तथा निमुखा वर्गको विरुद्धमा भएको आरोप लगाएका छन्। वर्तमान सरकार नै षड्यन्त्रको परिणामबाट बनेको दावी गर्दै उनले 2082 साल भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन योजनाबद्ध षड्यन्त्रको परिणाम भएको बताए। 2082 सालको भाद्र 23 र 24 गते हाम्रो देशमा ठुलै विध्वंस भयो। यहाँहरूलाई थाहा छ, सर्वोच्च अदालत, सिंहदरबार, राष्ट्रपति भवन, सारा अदालतदेखि लिएर प्रहरी कार्यालयहरू सबै जले। नेताहरूका घर खोजी खोजी जलाइयो। त्यो विध्वंसपछि संसदलाई बिना कारण विघटन गरियो। भएको संसदलाई विघटन गरेर अर्को संसद जमाउनतिर लागियो। निर्वाचित संसदलाई विघटन गरेर कुनै सिद्धान्त, विचार, कार्यक्रम र लक्ष्य नभएको शक्तिलाई सत्तामा पुर्याउने काम भएको उनको टिप्पणी रहेको छ। हामी लामो लडाईँ लड्यौँ, निरङ्कुश पञ्चायतलाई फ्याँक्यौँ, राजालाई संविधानभित्र बाँधेका थियौँ, न्यु खोज्न आयो त्यो राजालाई पनि बिदा गर्यौँ। सारा गरेर लडेर ल्याउने हामी, जसले पञ्चायत फ्याँक्नमा कुनै योगदान दिएको छैन, राजतन्त्रको विरुद्धमा लडेको छैन, कुनै योजना कुनै भूमिका नै छैन, रासोपा लक्षित टिप्पणी गरेका हुन्।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकारले गरिबी र गरिब बीचको आधारभूत भिन्नता बुझ्न नसक्दा समस्या उत्पन्न भएको बताएका छन्। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोलेका थापाले सरकारको हस्तक्षेप गरिबी निवारणतर्फ केन्द्रित हुनुपर्नेमा गरिब नागरिकलाई नै विस्थापित गर्ने दिशामा गएको भन्दै आलोचना गरेका छन्। सुकुम्बासी तथा भूमिहीन नागरिकका समस्यालाई मानवीय दृष्टिकोणबाट सम्बोधन गर्नुपर्नेमा जोड दिएका उनले सफाई वा व्यवस्थापनको नाममा नागरिकलाई उठीबास लगाउनु उचित नहुने बताएका छन्। प्रतिपक्षी दलको हैसियतले सरकारलाई सचेत गराउनु र सही बाटो देखाउनु आफ्नो दलको दायित्व भएको उल्लेख गरे। खोला किनार तथा विभिन्न बस्तीमा चलाइएको डोजर अभियानप्रति संकेत गरेका थापाले यस्तो कार्यले प्रभावित नागरिकमा गम्भीर मनोवैज्ञानिक असर परेको बताए। उनका अनुसार घरबारको टुङ्गो नलाग्दा, छोराछोरीको शिक्षा र दैनिक जीविकोपार्जन अनिश्चित बन्दा नागरिकमा तनाव, चिन्ता र अवसादका समस्या बढिरहेका छन्। थापाले कांग्रेसका प्रतिनिधिहरूले होल्डिङ सेन्टर तथा प्रभावित क्षेत्रमा पुगेर अध्ययन गरेको जानकारी दिँदै सरकारी अवरोधको कारण सबै स्थानमा सहज रूपमा अध्ययन गर्न नसकिए पनि प्राप्त तथ्याङ्कले विस्थापित नागरिकको अवस्था चिन्ताजनक रहेको संकेत गरेको तर्क गरेका छन्। लगातार बालेन सरकारको विरोध गर्दै आएका हर्क साम्पाङले आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य वाचन भइरहँदा संसद छोडेर बाहिरिएको विषय फेरि आलोचित बनेको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठक हलमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट भाषण गरिरहँदा हर्कराज राई उठेर हिँडेका थिए। गत वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा देशको नेतृत्वमा रहेका बालेन्द्र शाहले बीचमै संसद छोडेको शैली उनले अपनाएका छन्। बालेनले नीति तथा कार्यक्रमको बेला निस्किए पनि शुक्रबार बजेट कार्यक्रममा भने पुरै समय बसेका थिए। तर हर्कराज राईले भने बजेट भाषणकै क्रममा संसदबाटै बाहिरिएका हुन्। संसदमा हर्कले अनेकौं हरकत देखाउँदै आएका छन्। संसदबाट बाहिरिएपछि सांसद राईले आफ्नो फेसबुक पेजमा बजेट र बालेन्द्र शाहलाई लक्षित गर्दै द्रुत गतिमा स्ट्याटस लेखेका थिए। उनको 14 लाख फलोवर भएको पेजमा 5वटा स्ट्याटस बजेट बालेन शाहबारे लेखेका थिए। उनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई लक्षित गर्दै कडा स्ट्याटस लेखे। बौलाएछ अर्थमन्त्री, राष्ट्रिय आवास कम्पनी लिमिटेड अन्तर्गत 100वटा घर बनाएर बेच्ने सरकार हो कि घर जग्गा व्यापारी? उनले अर्को स्ट्याटसमा युवाहरूलाई न्यूनतम तलब सहितको रोजगारी नदिने तर सरकारी कर्मचारीको तलब बढाउने कदमको विरोध गरे। सरकारले केही नयाँ स्थापना नगर्ने तर भएका सरकारी निगम र प्राधिकरणहरूलाई निजीकरण गरी बेच्ने अर्थमन्त्रीको नीति हामी लागू हुन दिने छैनौँ। यस्तै पारा हो भने देशमा सरकारी संस्थान भन्ने केही पनि बाँकी रहने छैन। बालेन्द्र शाहबारे पनि उनी चुप बस्न सकेनन्। सुरुमा लेखे खोपीको देउतालाई बाहिर निकालियो, आज बल्ल बोल्न लगाउनेछु। तर बजेट भाषण चल्दै गर्दा निस्किएपछि उनले अर्को स्ट्याटसमा बालेन संसदमा आउनु नै मुख्य कुरा भएको तर्क गरेका थिए। पोखरा क्षेत्रमा सक्रिय मानिएका गुण्डा नायके सानु भाइ फरार भएको बताइएको छ। उनलाई खोज्न प्रहरीले विभिन्न स्थानमा खोजी अभियान जारी राखेको भए पनि यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म उनी पक्राउ पर्न सकेका छैनन्। स्रोतका अनुसार उनी सुरक्षाको लागि बुलेट प्रुफ ज्याकेट लगाएर हिँड्ने गरेका थिए। यसअघि पनि विभिन्न घटनामा पक्राउ परेका सानु भाइ पटक पटक रिहा हुँदै आएको बताइएको छ। उनको गतिविधि र लगातारको फरारी अवस्थाले प्रहरी प्रशासनलाई थप चुनौती थपेको छ। प्रहरीले उनको सम्भावित लुक्ने स्थानहरूमा निगरानी बढाउँदै खोजी कार्यलाई तीव्र बनाएको जनाएको छ। आकर्षक जागिर र राम्रो कमाईको प्रलोभनमा पारेर भारतको उत्तर प्रदेश स्थित कुशीनगरमा बन्धक बनाइएका 463 जना नेपालीलाई सकुशल उद्धार गरिएको छ। लुम्बिनी प्रदेश प्रहरी र जिल्ला प्रहरी कार्यालय रूपन्देहीले भारतीय प्रहरीको विशेष सहयोगमा उनीहरूलाई बन्धक मुक्त गराई नेपाल ल्याएको छ। रूपन्देहीका प्रहरी प्रमुख एसपी जनक साईका अनुसार उद्धार गरिएका सबै नागरिक र उनीहरूलाई बन्धक बनाउने गिरोहलाई 8वटा भारतीय बस मार्फत बेलैया नाका हुँदै नेपाल ल्याइएको छ। हाल उनीहरू सबैलाई भैरवामा राखिएको हो। नेपालको एउटा ठगी गिरोहले आकर्षक तलबको प्रलोभन देखाएर विभिन्न जिल्लाका ती युवा युवतीहरूलाई सुनौली नाका हुँदै भारतको कुशीनगर पुर्याएको थियो। त्यहाँ पुर्याइएपछि उनीहरूलाई बन्धक बनाई प्रति व्यक्ति 7,000 भारतीय रुपैयाँदेखि 1 लाख नेपाली रुपैयाँसम्म रकम असुल गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक डीएसपी श्रीशान्त श्रीवास्तवका अनुसार यो गिरोहले नेटवर्किङ व्यवस्थाको शैलीमा ठगी धन्दा चलाइरहेको थियो। त्यहाँ पुर्याइएका युवा युवतीहरूलाई एउटा समूहले तालिम दिने र अर्को समूहले मोटो रकम असुल गरेर नयाँ सदस्यहरू विस्तार गर्ने काममा जबरजस्ती लगाउने गरेको पाइएको छ। कुशीनगरमा बन्धक बनाएर राखिएका युवा युवतीका आफन्तले फिरौती रकम समेत माग गरिएको भन्दै इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिएका थिए। सोही उजुरीको आधारमा प्रहरीले तत्काल अनुसन्धान र खोजी कार्य अगाडि बढाएको थियो। पोखरा महानगरपालिकाले पर्यटकीय सहर पोखरालाई सुन्दर र व्यवस्थित बनाउने अभियान अन्तर्गत पृथ्वी चोक क्षेत्रमा रहेका अवैध तथा अतिक्रमित संरचनाहरू भत्काएपछि अहिले त्यहाँको भग्नावशेष हटाउने कार्य तीव्र पारेको छ। महानगरपालिकाले आफ्नो नगर क्षेत्रभित्र सार्वजनिक जग्गा मिचेर बनाइएका संरचनाहरू हटाउने क्रममा पृथ्वी चोक क्षेत्रमा पनि डोजर चलाएको थियो। विशेष चासोको साथ हेरिएको पृथ्वी चोक स्थित हङकङ बजार अगाडिका अतिक्रमित संरचनाहरूमा महानगरपालिकाले गत जेठ 14 गते डोजर चलाएर भत्काएको थियो। लामो समयदेखि सार्वजनिक बाटो तथा जग्गा अतिक्रमण गरी सञ्चालन भइरहेका ती संरचनाहरू हटाउन महानगरले यसअघि नै आग्रह गरेको थियो। महानगरको आग्रहलाई व्यवस्था गरेपछि स्थानीय प्रशासन र सुरक्षा निकायको समन्वयमा महानगरको डोजर टोलीले ती अवैध संरचनाहरू पूर्ण रूपमा ध्वस्त पारेको हो। झापामा खोलामा बगिरहेको अवस्थामा महिलाको शव फेला परेको छ। शनिबार दमक नगरपालिका 10 सेतुमाडी स्थित रतुवा खोलाको पुलमुनि बगिरहेको अवस्थामा महिलाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी खगेन्द्र बहादुर खड्काका अनुसार रातो भेस्ट र जिन्सको प्यान्ट लगाएको अवस्थामा अन्दाजी 30 देखि 32 वर्ष उमेरको महिलाको शव भेटिएको छ। डीएसपी खड्काका अनुसार शवको प्रकृति हेर्दा 2-3 दिन अगाडिदेखि नै पानीमा ढाडिएको अवस्थामा देखिएको छ। घटनाको अनुसन्धानको लागि प्रहरी उपरीक्षकको नेतृत्वमा टोली खटिएको छ। प्रहरीले झापाको रतुवा खोलामा फेला पारेको शव पहिचानमा सहयोग गर्न आग्रह गरेको छ। प्लास्टिकको बोरामा पोको पारेर फालिएको अवस्थामा फेला परेको शव पहिचानको लागि सहयोग गर्न प्रहरीले आग्रह गरेको हो। अछाममा बोलेरो दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ, 3 जना घाइते भएका छन्। मध्य पहाडी लोकमार्ग अन्तर्गत पञ्चदेवल विनायक नगरपालिका 4 मा भएको सडक दुर्घटनामा परेर 2 जनाको ज्यान गएको हो। कर्णाली नदी किनारमा रहेको बेलखेत नजिकै बागमती प्रदेश 010 27 6 22 77 नम्बरको बोलेरो सडक घुम्तीबाट 200 मिटर तल खस्दा त्यसमा सवार सबै 5 जना घाइते भएका थिए। उनीहरूमध्ये मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका बस्ने वर्ष 49का नवीन तुलाधर र बर्दिया जिल्लाको बाँसगढी नगरपालिका 5का 45 वर्षीय रामप्रकाश थारूको उपचारकै क्रममा ज्यान गएको छ। बाँकी 3 जनाको उपचार जारी रहेको छ। प्रहरीका अनुसार दार्चुलाबाट जुम्ला जाँदै गरेको जनकपुर स्थित सतलोक आश्रमको गाडी दुर्घटनामा परेको हो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार चालक निदाएको कारण दुर्घटना भएको हुन सक्ने देखिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।